हेलो हेलो, नमस्कार नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण देशवासीहरूलाई हृदयदेखि नै नमस्कार छ। र साथीहरू, आजको विषयवस्तु रहेको छ सामाजिक सञ्जाल र सरकारले गरेका गतिविधिप्रति किन जनता असन्तुष्ट छन्, यस विषयमा म बोल्दैछु। र आज म यहाँ एउटा यथार्थ बोल्न आएको छु साथीहरू। किन हाम्रो देशका जनता सामाजिक सञ्जालमा सरकारले गरेको गतिविधिप्रति असन्तुष्ट छन्, किन सरकारको उपस्थितिलाई सकारात्मक भन्दा नकारात्मक दृष्टिले हेरिने गरिन्छ। र साथीहरू, सबैभन्दा पहिला हामी स्वीकार गर्नुपर्छ, सामाजिक सञ्जाल भनेको आजको पुस्ताको आवाज हो। र यहाँ मानिसहरूले आफ्ना समस्या पोख्छन्, भावनाहरू बाँड्छन् र जनताले सरकारलाई प्रत्यक्ष रूपमा प्रश्न सोध्ने सक्ने प्लेटफर्म यही हो। यही कारणले गर्दा सामाजिक सञ्जाललाई जनता आफ्नो अधिकार, स्वतन्त्र र अस्तित्वसँग जोडेर हेर्ने गर्दछन्। तर साथीहरू, विडम्बना के छ भने जब सरकारले सामाजिक सञ्जालमा आफ्ना गतिविधि बढाउँछ, प्रचार प्रसार गर्छ वा नियम कानुन ल्याएर नियन्त्रणमा गर्ने प्रयास गर्छ, जनता सोध्छन् सरकार हाम्रो पीडा बुझ्न आएको होइन, आलोचना हो। र मित्रहरू, जनताले असन्तुष्टि देखाउने मुख्य कारणहरू म हजुरलाई बुँदागत रूपमा भन्न गइरहेको छु। पहिलो कारण रहेको छ अत्यधिक नियन्त्रण गर्ने प्रवृत्ति। सामाजिक सञ्जालमा जनताको स्वतन्त्र अभिव्यक्ति सीमित पार्ने जस्ता गतिविधि गर्दा नागरिकमा स्वतन्त्र खोसिएको अनुभव हुन्छ। हामीले बिर्सनु हुँदैन, स्वतन्त्र खोस्न खोज्ने जुनसुकै शक्ति पनि प्रति जनता सजग हुन्छन्। दोस्रो कारण रहेको छ सरकारको प्राथमिकता प्रचार जस्तो देखिनु। जनताको वास्तविक समस्या महँगी, बेरोजगारी, भ्रष्टाचार, स्वास्थ्य वा शिक्षा समाधान गर्नुभन्दा सरकार सामाजिक सञ्जालबाटै फोटो हाल्ने, भिडियो बनाउने र आलोचना हटाउने काममा सक्रिय देखिन्छ। यसले जनता भन्छन् हाम्रो पेटमा आगो छ, तर सरकारलाई त आफ्नै छवि बनाउन मात्रै चासो छ। तेस्रो कारण रहेको छ साथीहरू, भनाइ र गराइबीच मेल नहुनु। सरकारले सामाजिक सञ्जालमा ठुल्ठुला बाचा गर्छ तर कार्यान्वयन शून्य हुन्छ। जब भनाइ र गराइ फरक देखिन्छ, विश्वसनीयता गुम्छ। जनता सोध्छन् सामाजिक सञ्जालमा देखाइएका शब्दहरू चकचकी मात्र हुन्। चौथो कारण रहेको छ साथीहरू, आलोचना सहन नसक्ने स्वभाव। जनताले सरकारलाई प्रश्न गर्दा सरकार ब्लक गर्छ, मुद्दा हाल्छ, धम्की दिन्छ। लोकतन्त्रमा आलोचना सुन्न नसक्ने सरकारभन्दा कमजोर सरकार अरू के हुन सक्छ र? र पाँचौँ कारण रहेको छ साथीहरू, जनताको स्वतन्त्र आवाज हस्तक्षेप। सामाजिक सञ्जालमा जनता र सरकार बिचको पुल हो, तर सरकारले यही पुल तोड्ने काम गर्छ भने जनता अझै टाढा धकेलिनेछन्। जनता स्पष्ट बुझ्छन्, यो सरकार हाम्रो मित्र होइन, आलोचनाको आवाज दबाउने प्रयासकर्ता हो। र प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यथार्थ बुझ्नै पर्दछ, सामाजिक सञ्जाल कुनै दुश्मन होइन, यो त सरकारलाई सचेत गराउने दर्पण हो। तर हाम्रो सरकार यो दर्पण हेर्न डराउँछ, आलोचना देख्दा रिसाउँछ, प्रश्न सुन्दा उत्तेजित हुन्छ, तर जनताको आवाज चुप लाग्दैन। इतिहास साक्षी छ, जब जब सत्ताले आवाज दबाउने प्रयास गर्छ तब तब त्यो आवाज अझै बुलन्द भएर उठ्दछ। त्यसैले साथीहरू, यदि सरकारले सचमुच जनताको मन जित्न चाहन्छ भने सामाजिक सञ्जाललाई नियन्त्रणको हतियार होइन, जनताको सुख दुःख बुझ्ने प्लेटफर्मका रूपमा लिनुपर्दछ। प्रचार होइन, समाधान ध्यान दिनुपर्छ। प्रश्नहरूबाट भागेर होइन, जवाब दिएर विश्वास दिनुपर्छ। र साथीहरू, म अन्त्यमा भन्न चाहन्छु, जनताको असन्तुष्टि सरकारप्रति घृणाबाट होइन, अपेक्षाबाट जन्मिएको हो। जनता अझै पनि सरकारसँग आशा राख्छन्, तर त्यो आशा बारम्बार चकनाचुर हुँदा सामाजिक सञ्जाल नकारात्मकले भरिएको छ। हाम्रो आवाज दबाउने होइन, सरकार सुन्ने सरकार बनोस्। आलोचनालाई अपराध होइन, सुधारका अवसर ठान्ने सरकार बनोस्। त्यस दिन मात्र जनता सामाजिक सञ्जालमा सरकारलाई समर्थनका साथ हेर्नेछन्, त्यस दिन मात्र सरकार र जनता बिचको दूरी मेटिनेछ। हस्त धन्यवाद सम्पूर्ण दर्शक प्रेमीहरूलाई। फेरि पनि म आगामी यस्तै राम्रो राम्रो मिठो मिठो भिडियोहरू लिएर आउनेछु। आजको लागि बिदा हुन्छु। हस्त जय नेपाल।